मलाई चाहिँ मन परेको अर्को किताब चाहिँ मान्टोको कथाहरू चाहिँ एकदमै राम्रो छ जस्तो लाग्छ। जसले कथा लेख्न चाहिरहेको छ त्यो मान्टोलाई पढ्यो भने चाहिँ हुन्छ नि कथा कसरी लेख्ने र त्यो कहाँ पुगेर कसरी देखाउने भन्ने तरिका चाहिँ सबैभन्दा मजाले चाहिँ सिक्न सकिन्छ कि भन्ने लाग्छ होइन। बेन्यामिनको खबुज भन्ने चाहिँ अनुवाद गर्नुभएको छ हाम्रो दिनेश काफ्ले, होइन, दिनेश काफ्ले सरले। मलाई त्यो किताब चाहिँ धेरै मन परेको। त्यो माइग्रेसनको कथा हो होइन। त्यो माइग्रेसन भनेको त एक ठाउँको मात्रै समस्या होइन नि त, साउथ इन्डियाको मात्रै समस्या होइन, संसारको हरेक ठाउँबाट मान्छेहरू त्यसरी चाहिँ रोजगारको निम्ति अथवा आफ्नो जीवनको निम्ति अथवा आफ्नो परिवारको निम्ति एक दिन अर्को ठाउँ सरेर काम गरिरहेको छ। यस्तो अवस्थामा त्यो विषयलाई समेटेर एउटा खाडी देशमा गएको जुन कथा भनिएको छ, हुन चाहिँ अनुवाद भएर मैले नेपालीमा पढेको, तर पनि तपाईँलाई लाग्दैन कि त्यो अनुवाद भएर आएको भन्ने। मलाई त्यो धेरै मन परेको किताब हो अनि यो पढ्ने सिफारिस गर्छु होइन। अनि अरू त अघि मैले दुईवटा भनिहालेँ, दुर्गोट अर्थ र मान्टो भनिहालेँ। त्यसपछि नन फिक्सन त आफ्नो रुचिको कुरा पनि भयो होला।